यो पहिचानको आन्दोलनका क्रममा लामो समयदेखि आवाज उठाउँदै आएको सङ्गठन संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चले फेरि एकपल्ट एउटा प्रयत्न गरेको छ। नेपालको राजनीतिक जीवनमा, सामाजिक जीवनमा 72 सालमा जब दोस्रो संविधान सभाबाट संविधान जारी भयो, त्यस पछाडि करिब करिब पहिचानवादी आन्दोलन, अस्तित्वको आन्दोलन एक प्रकारले शून्य, गतिहीन हुन पुगेको थियो। त्यस पछाडि फेरि नेकपा माओवादी र नेकपा एमालेको गठबन्धन बन्न पुग्यो। त्यो गठबन्धन पछाडि नेपालको लोकतान्त्रिक व्यवस्था जोगाउने नाममा धेरै पहिचानवादी साथीहरू भ्रममा परेर फेरि काङ्ग्रेसतर्फ आकर्षित भएको मैले पाएको छु। त्यसरी चाहिँ एकदम पहिचानवादी आन्दोलनको जीवनमा धेरै ठुलो चोट परेर शिथिल बनाइरहेको अवस्थामा केही दिन पहिला मात्रै एक वर्ष अगाडिदेखि हामीले नोकोसी आन्दोलन भएको छ। यसले एउटा तरङ्ग उत्पन्न गरेको छ र त्यो तरङ्गित भावनालाई दिशा निर्देश गर्ने गरी संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष मिराजजीले एउटा कार्यपत्र, एउटा पुस्तिका जो ल्याउनु भएको छ, यो अत्यन्तै सारगर्भित र सम्पूर्ण पहिचानवादी, मुक्तिकामी, शोषित, उत्पीडित जनताहरूका लागि, देशभरिकै जनताहरूको लागि यो एउटा हतियार, यो वैचारिक हतियारको रूपमा आज तपाईँ हाम्रो बिचमा प्रस्तुत भएको छ, जसले गर्दा यस पुस्तकका लेखक र यो पार्टीलाई म धन्यवाद, आफ्नो हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस आन्दोलनको क्रममा मनिल, मामतोक र लाजेहाङ जसले आफ्नो ज्यान प्राणको आहुति दिएर एउटा उच्च नैतिकताको, उच्च बलिदानीको इतिहास रचिसकेको अवस्था छ, उहाँहरूको ती अपुरा अधुरा सपनाहरूलाई पुरा गर्ने, प्रण गर्ने पनि एउटा अवसर हो। यस अवसरमा म ती तमाम बलिवेदीमा शहादत शहीदहरूप्रति हार्दिक सम्मान, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। आदरणीय उपस्थित साथीहरू, हामीले केही पूर्ववक्ता दुईजना मित्रहरूबाट सुन्यौँ, सिम्बोलिक कुराहरू सुन्यौँ, पुस्तकको पिक्टोरियल कुराहरू पनि सुन्यौँ। मैले उहाँहरूले भन्नुभएका कुराहरू नदोहोऱ्याइकन आइडियोलोजिकल ग्राफिक, आइडियोग्राफिक ढङ्गबाट आफ्नो भनाइहरू राख्ने प्रयास गर्छु र म तमाम उपस्थित साथीहरूलाई यो किताब एउटा हतियारको रूपमा तपाईँहरूको बिचमा आएको छ, एउटा वैचारिक हतियार, एउटा विचारले लेस भएको एउटा सशस्त्र बनाउँदैछ तमाम पहिचानवादीहरूलाई। त्यसले गर्दा तमाम देशभरिका युवा पहिचानवादीहरू, सङ्घर्षमा होमिएका क्रान्तिकारीहरू, तमाम बुद्धिजीवीहरू सबैले यसलाई अध्ययन गर्नै पर्नेछ। यो किताब सानो पुस्तक आकारमा छ र यसले 20-22वटा बुँदामा धेरै कुराहरू समेटेको छ। यहाँ उल्लेखित विषयहरू तपाईँ हामीले पढ्ने नै छौँ। यसलाई हामी खोजी खोजी आज यहाँ उपस्थित हुन नसक्नुभएका साथीहरूले खोजी खोजी पढ्नु नै हुनेछ र पढ्नु नै पर्छ, किनकि यो पुस्तकले हामीलाई एउटा सशस्त्र बनाउँछ, वैचारिक रूपमा सशस्त्र बनाउँछ, धारदार बनाउँछ र त्यस्तो धारदार हुने काममा तपाईँ हामी कोही पनि पछि हट्ने छैनौँ र यसका निम्ति हामी सबैजना क्रियाशील भएर, सक्रिय भएर, सजग भएर यो पुस्तकलाई गहिरोसँग अध्ययन गर्नेछौँ। र यो भरसक म त के पनि भन्न चाहन्छु भने, जब मैले पुस्तकलाई सरसरी हेरिसकेपछि तमाम अहिले पहिचानवादी आन्दोलनमा होमिरहेका पूर्व पश्चिम नेपालभरिकै सम्पूर्ण उत्पीडित, शोषित उत्पीडित समुदायका व्यक्तिहरूले यसलाई त कण्ठै गर्नुपर्ने हुन्छ। यहाँ धेरै बुँदाहरू, मुख्य गरी यसमा यो पुस्तकको उत्पत्ति, जब दुईटा राष्ट्रिय पार्टीहरू एउटा लोकतान्त्रिक दुनियाँको साधारण लोकतान्त्रिक संस्कारभन्दा बाहिरबाट मुख्य राष्ट्रिय राजनीतिक दलहरू जब गठबन्धन गर्न पुगे, त्यसको भ्रूणबाट जन्मिएको पुस्तक हो भन्ने म ठान्छु। यो पुस्तक दुईटा अस्वाभाविक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा पूर्ण रूपमा पृथक रहेको राजनीतिक सङ्गठनहरू आवरणमा।
पृथक रहेका राजनीतिक सङ्गठनहरू चाहिँ एक हुन पुगे, जुन कुराको भ्रूणबाट चाहिँ यो पुस्तक जन्मेको छ। र यो पुस्तकले आउने दिनमा जुन अपवित्र गठबन्धन, एउटा कम्युनिस्ट र काङ्ग्रेसको एउटा पुँजीवाद र साम्यवादीहरूको एउटा अपवित्र गठबन्धन बनेर जुन ढङ्गको अदृश्य रूपमा रहेको सैद्धान्तिक दार्शनिक भन्दा पनि भिन्न जुन कुराले उहाँहरूलाई एकता गर्नुलाई प्रेरित गर्यो, त्यो भिन्न कुराको विषयमा हामीले बुझ्न सक्नुपर्छ। त्यो कुरा हामीले यो किताब पढेपछि नै पाइन्छ भनेर लाग्छ। र तपाईँहरूले पढेपछि मैले यो के भन्न खोजेँ त्यो स्वतः तपाईँहरूले पाउनुहुनेछ। त्यसका निम्ति यो पुस्तक पढ्नका लागि आग्रह गर्छु। र यो पुस्तकमा समानुपातिकको विषयमा मुख्य गरी शीर्षक राखेर लेखिएको छ। समानुपातिक निर्वाचन प्रणालीको बारेमा बृहद विषयहरू लेखिएको छ। र यो अहिले जुन सात बुँदे एउटा अत्यन्तै अराजनीतिक ढङ्गबाट एउटा व्यापारीको एउटा माफियाको घरमा मध्यरातमा जुन एउटा षड्यन्त्र भयो यो देशको, अघि डगेन्दाले भने जस्तै सायद त्यहाँको निर्वाचनको परिणामले पनि हुनसक्छ, त्यो निर्वाचन परिणामको पनि कारण हुनसक्छ वा अन्य त्यस्तै त्यस्तै अन्य विभिन्न कारणहरूले हुनसक्छ। जुन ढङ्ग अपवित्र ढङ्गबाट जुन मध्यरातमा एउटा जुन भ्रूण बनाइयो, एउटा जुन गठबन्धन गरियो, त्यो गठबन्धनले जन्माएको यो पुस्तिकालाई, त्यो गठबन्धनको विरुद्धमा त्यो गठबन्धनले जुन अदृश्य रूपमा जुन किसिमको एउटा बनाउनु खोजेको माहौल छ, त्यो माहौललाई छेक्नका निम्ति, प्रहार गर्नका निम्ति र शोषित उत्पीडित जनताहरूको मुक्तिका निम्ति हामीलाई एउटा यो किताबले वैचारिक मार्गनिर्देशन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसमा समानुपातिकको विषयमा, समानुपातिक खारेजीको विषयलाई लिएर मुख्य गरी लेख्ने प्रयास भएको छ। तर यसमा प्रत्यक्ष निर्वाचन प्रणालीका बेफाइदाहरू समेत पनि व्याख्या गरिएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीमा के अन्तर छ भन्ने कुरालाई पनि व्याख्या गरिएको छ। र समानुपातिक जुन अहिले वास्तवमा भन्ने भने प्रत्यक्ष निर्वाचनको मात्रै धेरै चर्चा हुने गर्छ, समानुपातिकको वास्तविकता के हो भन्ने कुरा यहाँनिर प्रकाश पारिएको छ। यो हामीले बुझ्नै पर्छ। यसमा एउटा लुकेको गुयो कुरा के छ भने 40% समानुपातिक प्राप्त छ हामीलाई, तर यो देशका उत्पीडितहरूलाई प्राप्त त्यो 40% भित्र पनि एउटा क्लस्टर बनाएर 31.2% चाहिँ फेरि त्यही समुदायहरूले चाहिँ यो वा त्यो भानामा समय ओगटिरहेको कुरालाई यहाँनिर खुलासा गर्ने प्रयास गरेको छ। यो कुरा हामीले चिया दोकानमा चोक चोकमा हरेक पहिचानवादी आन्दोलनकारीहरूले कण्ठ गरेर यसलाई चिया दोकानमा हामीले हरेक बहसहरूमा चाहिँ उठाउन सक्नुपर्छ। त्यसका निम्ति पनि हामीले यो किताबलाई पढ्न जरुरी छ। साथीहरू, समानुपातिकका विषयमा पूर्ववक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। यता गएर अर्को वक्ता साथीले पनि यहाँ धेरै कुराहरू, यहाँ उल्लेखित कुराहरू बताइसक्नु भएको छ। तर मलाई यो पुस्तकमा एउटा मैले आइडियोग्राफिक दृष्टिकोणबाट हेर्दा के देख्छु भने पृथ्वीनारायण शाहको विषयमा एउटा बुँदामा उल्लेख छ, 22 बुँदामध्ये एक ठाउँमा पृथ्वीनारायण शाह विजेता र अन्य चाहिँ हरुवा भन्ने एउटा वाक्य प्रयोग भएको छ। त्यो वाक्यमा चाहिँ हामीले प्रश्न चिन्ह उठाउन सक्छौँ। त्यो भावनाको विषयमा चाहिँ बहस चाहन्छ यो किताबले। त्यो विषयमा चाहिँ दशौँ दिन बहस गरौँ संसदमा भन्ने पनि आग्रह गरिएको छ। त्यसले गर्दा वास्तवमा त्यो आग्रह के हो भन्दा कुनै पनि कुरा स्ट्रक्चर, जुन कुरा संरचना बन्छ, त्यो संरचना बन्ने क्रममा हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै जाँदाखेरि एउटा नेपाल भन्ने देशको संरचना बन्यो। तर अब त्यो संरचनाले के ल्यायो त भन्दाखेरि त्यो संरचना सँगसँगै त्यो संरचनाले आफूभित्र समेटेर जुन कुरा ल्यायो त्यो कुराले हामीलाई के दियो? नेपाल बन्यो। एउटा चिजको एउटै अर्थ हुन्छ, जुन कुरा चाहिँ हामीले अर्कोसँग मिलाउनु मिल्दैन, त्यो कुरालाई हामीले स्वीकार गर्ने हो भने त्यो कुरा आजको दिनमा सहअस्तित्ववादको दृष्टिकोणले त्यो असान्दर्भिक छ। अबको विश्वमा त्यस ढङ्गबाट, एकात्मक ढङ्गबाट, एकल नीतिबाट चाहिँ अब जान सक्दैन। त्यसमा पनि हाम्रो जस्तो मुलुक बहुजातीय बहुभाषिक मुलुक त्यो बाटोबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। र पृथ्वीनारायण शाहले जुन एउटा देश एकीकरण गर्ने क्रममा जुन एउटा नेपाल बन्यो, त्यो बनेको नेपालले हामीलाई के दियो त? प्रश्न त्यहाँ हो। त्यो हामीलाई के दियो भन्ने प्रश्न, अथवा हामी के चाहन्छौँ? आज जति पनि समस्या छ, वैदेशिक रोजगारीको कुरा, देशको गरिबीको कुरा, हाम्रो अर्थतन्त्रको, हाम्रो कृषिको, हाम्रो रोजगारीको, हाम्रो जीवनको हरेक दृष्टिकोणमा नेपाल पछाडि छ। त्यो सबैको परिणाम, दुष्परिणामको कारक को हो भन्दाखेरि अहिले बनेर आएको केन्द्रीकृत एकात्मक राज्य सत्ता हो। यो सत्ता हाम्रो निम्ति उत्पीडित र शोषितहरूको निम्ति ठिक छैन भन्ने कुरा निष्कर्ष निक्लिसकेपछि यो वर्तमान केन्द्रीकृत सत्तालाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा एउटा मोड आउँछ। त्यो मोडमा केही साथीहरूले हिजो मार्क्सवादी दृष्टिकोणबाट कुनै पनि वस्तुको ध्वंसद्वारा अर्को निर्माण गर्ने भन्ने बाटोबाट हामीले प्रयत्न गर्यौँ। नेपालमा 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धले के गर्यो भन्दा त्यो एकात्मक र केन्द्रीकृत सत्ताले जुन उत्पादन गरेको अहिलेको गरिबी, अभाव, अशिक्षा, पछौडेपन, जे जति छ, वैदेशिक रोजगारी, जे जति पनि समस्याहरू छन्, राष्ट्रिय समस्याहरू छन्, भाषाको उन्मूलन, भाषाको उन्मूलन, लोप हुनुदेखि लिएर भाषा संस्कृतिको अन्त्य, जे जे जति पनि राष्ट्रिय समस्याहरू छन् ती समस्याहरूलाई अब कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो पुस्तकले खोज्दैछ। यो पुस्तकले खोजेको कुरामा के हो भन्दा त्यो विषयहरूलाई, जति पनि राष्ट्रका समस्याहरू हो, त्यो समस्याहरूलाई समाधान गर्नका निम्ति हिजो मार्क्सवादी दृष्टिकोणबाट चाहिँ ध्वंसद्वारा निर्माण गर्ने भनेर सशस्त्र सङ्घर्ष क्रान्ति भयो यहाँ। तर त्यो सशस्त्र क्रान्तिको बाटोबाट गरिएको क्रान्ति पनि उपयुक्त भएन, किनभने त्यसले पनि हामीलाई पर्दा लाउने काम गरेको मात्रै रहेछ। जस्तो कसैको मोबाइल बिग्रियो भने त्यो मोबाइललाई हामीले भत्काएर अर्को मोबाइल बनाउने प्रयास गऱ्यौँ, तर त्यो सफल भएन। अहिले अब कुमारजीले जुन यो ल्याइराख्नु भएको छ विचार, यहाँ स्पष्ट के देखिन्छ भने 10+1, 10+1 भनेको के हो भने अहिलेको एकात्मक केन्द्रीकृत राज्य सत्ताकोले उत्पादन गरेका जति पनि कमी कमजोरीहरू छन्, जति पनि दुर्बलता छ, आज आरएनएसी एउटा हाम्रो एउटा जेट के अरे विमान कम्पनी छ सरकारी, त्यो आरएनएसीको जुन दुर्दशा छ, एउटा क्रिकेट मैदान छैन, एउटा हस्पिटल छैन, आज हस्पिटल मात्रै होइन, शिक्षा क्षेत्रमा जुन दुर्दशा छ, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, चारैतिर देशको हरेक क्षेत्रमा जुन अभावै अभाव छ, दुर्दशै दुर्दशा छ, त्यो दुर्दशाहरूको निराकरण कसरी गर्ने भन्ने विषयमा उहाँले ल्याउनु भएको यो अहिलेको जुन विचार छ त्यो भनेको 10+1 अथवा पहिचानसहितको संहिता भनेको हिजोको अवस्थाको, हिजोको दिनहरूको जुन उपलब्धि छ त्यो उपलब्धिहरूलाई राख्दै बचाउँदै अथवा हिजोको मिश्रित निर्वाचन प्रणालीलाई बचाउँदै जोगाउँदै अगाडिका दिनमा पूर्ण समानुपातिकतर्फ लैजाने भन्ने एउटा उहाँको स्पष्ट लाइन आएको छ। अब संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पूर्ण समानुपातिकको एउटा लक्ष्य तय गरेको छ। यो लक्ष्य भनेको यो पुस्तिकाले व्याख्या गरेको छ, किन ठिक किन बेठिक, प्रत्यक्षले के फाइदा गर्यो, अप्रत्यक्ष के अरे समानुपातिकले के फाइदा गर्यो, प्रत्यक्षले के बेफाइदा गर्यो भन्ने कुराहरूको व्याख्यासहित आएको हुनाले यो 10+1 को जुन कार्यक्रम उहाँले दिनुभएको छ त्यो भनेकै के हो भन्दाखेरि हिजोको एकात्मक व्यवस्थालाई अब पूर्ण रूपमा चाहिँ फेरि यसलाई मर्मत गर्ने हो, त्यो खोलेर पुरै चाहिँ यसलाई रिसाइकल गर्ने हो, डिसमेन्टल गरेर फेरि बनाउने हो भन्ने ढङ्गबाट आएको हुनाले एउटा यो अहिलेको राष्ट्रिय समस्याहरूको लागि चाहिँ सबैभन्दा उपयुक्त, यो देशको राजनीतिक निकास दिनको निम्ति उपयुक्त पुस्तकको रूपमा यो आएको छ। यसलाई जबसम्म हामीले यो वर्ग सङ्घर्ष अथवा हतियारको सङ्घर्षबाट मात्र होइन, हामी यसलाई चाहिँ यो केन्द्रीकृत ढाँचाको सत्तालाई एउटा विभिन्न आयाममा बदलेर, जस्तो लिम्बूले के सोध्छ त, तामाङले के सोध्छ, मगरले के सोचिरहेको छ, थारूले के सोचिरहेको छ, धिमालहरूले के सोचिरहेको छ, सत्तातर्फबाट दिएको कुरालाई हामीले के सोचेर के ग्रहण गरिरहेको छौँ भन्ने ढङ्गबाट अबको राजनीति जानुपर्छ। त्यसलाई उहाँले चाहिँ सहअस्तित्ववादको नाम दिनुभएको छ, पहिचानवादको नाम दिनुभएको छ। त्यो सहअस्तित्ववादभित्रबाट, त्यो सहअस्तित्ववादबाट मात्रै मानवीय सभ्यताको रक्षा हुन्छ। त्यो सहअस्तित्ववादको जीवितताले मात्रै नेपाली राष्ट्रियतालाई पूर्णता दिन्छ।
यदि सहअस्तित्ववादको बाटोमा यदि नेपाली समाज नजाने हो भने अहिले नेपालमा तीनटा सभ्यताहरू नजिकमा रोमलिरहेको छ। एउटा युरोपियन सभ्यता, एउटा दक्षिण भारतको सभ्यता, एउटा उत्तरमा चीनमा रहेको सभ्यता। तीनटा सभ्यताहरू चाहिँ हाम्रो छिमेकमा छन् र एउटै सभ्यताको मान्छेहरू मात्रै सधैँभरि रहिरहने हो भने हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रियता समेत पनि सङ्कटमा पर्छ भन्ने समेतको कुरालाई उहाँले औँला उठाउनु भएको छ। त्यसले गर्दा यो विषयलाई, यी विषयहरू चाहिँ आज तपाईँ हाम्रो निम्ति अत्यन्तै एकदम चनाखो भएर चासोका साथ बुझ्नुपर्ने। वास्तवमा उहाँले तीनटा सभ्यताहरूको बिचमा यदि समायोजन गर्न सकेन भने के हुन्छ त, के हुन सक्छ त भन्दा हाम्रो राष्ट्रियता पनि भोलिको दिनमा खतरा पर्न सक्छ। एउटा नेपाल भन्ने देश नरहन सक्छ, लिम्बुवान नरहन सक्छ भन्ने ढङ्गबाट उहाँले चाहिँ यसलाई उजागर गर्नुभएको छ। त्यसका निम्ति पनि कुमार लिङदेन विरागजी यस धन्यवादको पात्र हुनुहुन्छ। त्यो राष्ट्रियताको चिन्तन गर्ने क्षमता, त्यो राष्ट्रियताको सङ्कटलाई देख्न सक्ने क्षमता लेखकमा देखिन्छ। यहाँ लेखकले के लेख्यो त्योभन्दा पनि हामीले के बुझिरहेका छौँ, हामीले के भेटिरहेका छौँ पुस्तकमा भन्ने कुरा हाम्रो निम्ति महत्त्वपूर्ण हुन्छ। मैले हेर्दा एउटा स्वतन्त्र राजनीतिक कार्यकर्ता विश्लेषकको रूपमा हेर्दाखेरि यो पुस्तकले नेपाली राष्ट्रियताको विषयमा चिन्ता गरिरहेको छ। यो पुस्तकले उजाड हुँदै गरेको हिजोको सभ्यताहरू विकास गर्ने पहाडको बारेमा, भूगोलको विषयमा पनि कुरा गरेको छ। समानुपातिकको कुरा गर्दा गर्दै उहाँले चाहिँ यो पहाडका भूगोलहरू जहाँ हिजोका तमाम नेपालका ऐतिहासिक सभ्यताहरूको जन्म भयो, ती सभ्यताहरूको पनि चिन्ता व्यक्त गर्नुभएको छ। त्यसतर्फ पनि यो चाहिँ के भने यो पुस्तकमा चिन्ता व्यक्त गरिएको छ, केन्द्रित भएको छ। र त्यति मात्र होइन, आउने दिनमा हुने षड्यन्त्रहरूको विषयमा एउटा चाहिँ के भने यो समानुपातिक यो वा त्यो राजनीतिक ढङ्गबाट अन्त गरिएमा आज प्रशासनिक स्थायी सरकार भनिन्छ कर्मचारीहरूलाई, प्रशासनिक क्षेत्रमा समेत एउटा सङ्कट आउन सक्छ। जुन यो समानुपातिक कर्मचारी व्यवस्थापनको कारणले गर्दा केही मान्छेहरूले अवसर पाइरहेको अवस्थामा त्यो समेत खारेज हुने अवस्था आउन सक्छ भन्ने कुरा पनि यहाँनिर औँला उठाइएको छ, सचेत गराइएको छ। त्यसले गर्दा पनि यो किताबको सारगर्भितता महत्त्व अझै महत्त्वपूर्ण छ तमाम उत्पीडित शोषित जनताहरूको निम्ति। यो पुस्तकमा थ्रेसहोल्डको कुरा, अहिले थ्रेसहोल्ड चाहिँ बढाएर 10%मा लैजाने कुरा छ। भनेको 1 करोड मतदाता हाम्रो देशमा छ, 1 करोड भोटिङ हुँदाखेरि 2 करोड मतदाता छौँ हामी, 1 करोड भोटिङ हुँदाखेरि करिब करिब 1 लाख मत पाउने, के अरे 1 लाख मत पाउनु पर्ने हुन्छ। त्यो प्राकृतिक थ्रेसहोल्डको विषयमा पनि उहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको छ। त्यो प्राकृतिक थ्रेसहोल्डका निम्ति आज आवाज उठाउनु पर्ने, पहिचानवादीहरूको निम्ति एउटा राष्ट्रिय एजेन्डा बनाउनु पर्ने, तमाम त्यो उहाँ पश्चिमदेखि पूर्वका तमाम सम्पूर्ण शोषित उत्पीडितहरू जो हामी मुक्तिका निम्ति सङ्घर्ष गरिरहेका छौँ, राज्यविहीन राष्ट्रहरू जो चाहिँ सङ्घर्षरत छन्, तमामले चाहिँ यो थ्रेसहोल्ड जुन बढाउने कुरा छ त्यसलाई रोक्ने खबरदारी गर्ने जुन प्रयत्न गर्नुभएको छ त्यो झन् अत्यन्तै सान्दर्भिक छ। र यसका निम्ति उहाँले विकल्पसहित एउटा प्राकृतिक थ्रेसहोल्डमा जाउँ, जुन चाहिँ टोटल निर्वाचन क्षेत्र निर्वाचन सिटले टोटल मतलाई काउन्ट गर्दा जति भाग पलाउँछ त्यति बराबरको थ्रेसहोल्ड हुनुपर्छ भन्ने उहाँले राख्नुभएको छ। त्यो पनि आफैमा सान्दर्भिक मात्रै होइन, आजको दिनमा हुनुपर्ने आवश्यक विषय हो र यो देशले ग्रहण गर्नुपर्छ। यो देशले स्थायी शान्ति चाहन्छ र दिगो विकास चाहने हो भने यो थ्रेसहोल्डको विषयमा कुनै बेइमानी गरेमा, यो थ्रेसहोल्डलाई बढाउने काम गरेमा अथवा थ्रेसहोल्ड अन्य ढङ्गबाट चाहिँ छेक्नका निम्ति थ्रेसहोल्डलाई अन्य ढङ्गबाट रूपान्तरण गर्ने प्रयास गरेमा त्यसका निम्ति पनि सङ्घर्ष गर्नका निम्ति तमाम उत्पीडित शोषित जनताहरूलाई चाहिँ उहाँले सचेत गराउनु भएको छ, खबरदारी गराउनु भएको छ। त्यसका निम्ति यो अत्यन्तै हामीले बुझ्नै पर्ने विषय हो भन्ने कुरा मलाई लाग्छ। र त्यसरी नै अब यो विषय, यो पुस्तकभित्र एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के देखिन्छ भने हाम्रो यो जुन ढङ्गबाट चाहिँ हामीले यो पुस्तकलाई हामीले जुन ढङ्गबाट चाहिँ यसको पक्षमा पक्ष विपक्षहरूमा हेर्दै जाँदाखेरि समानुपातिक प्रणालीलाई पूर्ण समानुपातिकतर्फ टुङ्ग्याउने, पूर्ण समानुपातिकलाई अन्तिम लक्ष्य बनाउने ढङ्गबाट जुन उहाँको एउटा सोच आएको छ, त्यो सोचमा एउटा चाहिँ के कमी देखिन्छ भन्दाखेरि सिट घटाउनु हुँदैन कि भन्ने कुरा छ। तर हाम्रो देशको एउटा सानो देशमा 490 जना 95 जनाको सांसद जुन छ, 495 जनाको पार्लियामेन्ट वास्तवमा यदि घटाइ नै हाल्यौँ भने पनि त्यसलाई घटाउँदाखेरि पनि घटाउन सकिन्छ, तर नघटाएकै पनि केही छैन। तर घटाउने नै हो भने पनि एउटा शर्त चाहिँ के हो भने उहाँले दिनुभएको सुझाव जुन छ, यदि हामीले यो देशको सिट सङ्ख्या घटाउने हो भने 495 धेरै भएर थाम्न सक्दैन र घटाउने नै हो भने पनि त्यो पनि पूर्ण समानुपातिकमा गयो भने, त्यो घटाउँदाखेरि पनि केही आपत्ति हुँदैन भन्ने मलाई लाग्छ। तर उहाँले घटाउनु हुँदैन भन्ने जिकिर गर्नुभएको छ। तर मलाई लाग्छ यदि घटाउने नै हो भने पनि उहाँले नै दिनुभएको पूर्ण प्रतिस्पर्धात्मक पूर्ण समानुपातिक व्यवस्थामा गएको खण्डमा यो चाहिँ कुनै असर गर्दैन जस्तो लाग्छ। तर पूर्ण समानुपातिक प्रतिस्पर्धात्मक समानुपातिक व्यवस्था गर्दा कस्तो गर्ने भन्ने कुरामा चाहिँ पुस्तकमा अलिकति मौनता छाएको छ। त्यो के हो भने पूर्ण समानुपातिक चाहिँ प्रतिस्पर्धात्मकै हुनुपर्छ। फेरि यो लोकतान्त्रिक छ नि, संघीय लोकतान्त्रिक भएको हुनाले यहाँ चाहिँ के चाहिँ छुट्नु हुँदैन भनेदेखि यो पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले यो पूर्ण प्रतिस्पर्धामै जानुपर्छ। किनभने मेरिट त आउनु पर्यो नि, क्वालिटी त आउनु पर्यो नि, क्षमतावान मान्छे, योग्य मान्छे नै आउनु पर्यो। त्यसले गर्दा के हो भन्दाखेरि त्यो पूर्ण समानुपातिक तर के हुनु पर्यो, प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गरेर आउनुपर्ने। लिम्बूहरूको 3% जनसङ्ख्या छ र 6वटा सिट छ भने 6जना लिम्बूहरू बिचमै प्रतिस्पर्धा चाहिँ हुनैपर्छ। त्यसले गर्दा त्यो यदि प्रतिस्पर्धात्मक बनाउन सकेको खण्डमा यो कार्यपत्रले चाहिँ एउटा लोकतान्त्रिक आकार ग्रहण गर्छ। यदि त्यसो नगर्दाखेरि चाहिँ फेरि हल्का लोकतान्त्रिक मूल्य मान्यताभन्दा अलिकति विमुख भएको देखिने हुनाले यदि यसलाई पूर्ण प्रतिस्पर्धामा जाने बनायौँ भने मात्र यो चाहिँ लोकतान्त्रिक देखिन्छ। त्यस कारणले गर्दाखेरि आउने दिनमा यो तमाम के अरे प्रावधानहरूलाई हामीले चाहिँ मिलाउँदै लाँदाखेरि यो दुईटा कुरा एउटा देखिन्छ। के भने मैले लास्टमा के भन्न चाहन्छु भनेदेखि अन्तिममा एउटा यो कार्यपत्रको सबै पक्षहरूलाई हामीले राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यो समानुपातिक पूर्णता नै हुनुपर्छ। तर यदि यो पुस्तकमा कार्यकारी व्यवस्थाको विषयमा एक लाइन कुमारजीले आफ्नो विचार राखिदिनु भएको भए अथवा संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो देशको कार्यकारी व्यवस्था चाहिँ व्यवस्थापकीय विषयमा स्पष्ट भयो, पूर्ण समानुपातिकमा जाने सम्मको लक्ष्य, तर त्यो पूर्ण समानुपातिकले त कार्यकारी काम त गर्दैन। त कार्यकारी व्यवस्थाको बारेमा एउटा बुँदा यदि हामीले एड गरेर अहिले चाहिँ एउटा हल्ला चलेको छ पूर्ण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको, त्यसमा जाने हो कि भन्ने एउटा हल्ला छ। धेरैजनाले, धेरै नेताहरूले, धेरै अहिलेका अभियन्ताहरूले चाहिँ यो विषयमा बोलिरहेका छन्। तर मलाई लाग्छ यदि हाम्रो देश 10+1 मा जाने हो र 10वटा संस्थाहरूको अस्तित्व, 10वटा समुदायहरूको अस्तित्व मात्रै होइन, देशमा भएका तमाम भाषाभाषी समुदायहरूको अस्तित्व रक्षा गर्ने हो भने त्यो प्रत्यक्ष कार्यकारीमा जानु उपयुक्त हुँदैन। तर प्रत्यक्ष कार्यकारीको एउटा फेसन चलेको छ, सबैजना प्रत्यक्ष कार्यकारीमा गयौँ भने चाहिँ देशले स्थायित्व पाउँछ। देशले स्थायित्व त्यो कार्यकारी प्रत्यक्ष वा अप्रत्यक्ष भएर पाउने होइन। देशमा बस्ने नेताहरूको नियत स्पष्ट भएपछि, देशमा बस्ने चलाउने मान्छेहरूको राष्ट्रभक्ति जागिसकेपछि, देशलाई चलाउने नेताहरूमा चाहिँ देशप्रेम ओतप्रोत भएर आइसकेपछि त्यो व्यवस्थाले भन्दा पनि हाम्रो नैतिक आचरणले गर्ने हुनाले, मूल्य मान्यताहरू भनेको नैतिकताले र नैतिक आचरणले निर्धारण गर्ने भएको हुनाले त्यो कार्य यदि प्रत्यक्ष कार्यकारी भयो भने त्यो फेरि घुमाउरो पारामा एकात्मक रूपकै भएर जानेछ। त्यसले गर्दा मेरो सिफारिस के रहन्छ कुमारजीलाई भने यो यदि यसमा हामीले चाहिँ कार्यकारी चाहिँ संसदीय नै हुनुपर्छ भन्ने म ठान्छु। र यदि त्यो एकात्मक कार्यकारी चाहिँ प्रत्यक्ष हुन गयो भने यो साना साना समुदायहरूको आवाजहरू चाहिँ पूर्ण रूपमा निमिटान्य हुनेछ भने त्यो आवाज उठाउने ठाउँै रहँदैन। किनभने पार्लियामेन्टमा कार्यकारी जिम्मेवार रहँदैन, पार्लियामेन्टले त सिर्फ बिल पास गर्ने काम हुन्छ, कार्यकारीहरू प्रत्यक्ष निर्वाचित भएर गएको हुन्छ, जसले चाहिँ यहाँको समुदायको, भाषिक समुदायको, जातीय समुदायको, धार्मिक सांस्कृतिक समुदायहरूको आवाज सुन्दैनन्। त्यसले गर्दा हामीले यो विषयमा पनि छलफल गर्न सक्यौँ भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र यिनै कुराहरू साथसाथै मैले यो कार्यपत्रमा सायद कहीँ हुनसक्छ, मैले त्यो देखिनँ, उहाँहरूले तर पहिला नै एकपल्ट आन्दोलन गरेर देशभरमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रो ठुलो तब्का छ। नेपालका युवाहरू अहिले करिब करिब सबै विदेशमा छन्, झन्डै झन्डै करोडौँको सङ्ख्यामा विदेशमा रहेका छन्। त्यो विदेशमा रहेका हाम्रो नेपाली देशभरका मान्छेहरूलाई मतदान गर्ने व्यवस्थाको निम्ति गर्न सकेको खण्डमा र त्यो पनि समानुपातिक, पूर्ण समानुपातिक व्यवस्था अन्तर्गत गर्न सकेको खण्डमा। तर यो केही वर्ष अगाडि उहाँहरूले आन्दोलन गरेर यसका निम्ति निर्वाचन आयोगसँग उहाँहरूले चाहिँ एउटा निर्वाचन आयोगले नै सही गरेर यो गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेको भन्नेसम्म मलाई थाहा छ, तर त्यो लागू भएको अवस्था छैन। तर फेरि त्यसलाई लागू गर्नका निम्ति त्यो विदेशमा रहेका मतदाताहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्नका निम्ति संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चले फेरि एउटा राजनीतिक आन्दोलन क्रान्तिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसका निम्ति पनि तपाईँ कार्यकर्ताहरूले चिन्तन मनन गर्नुहोस् र यदि त्यो गर्न सकेको खण्डमा एक त मतदाताहरूको अधिकार सुनिश्चित भयो, उहाँहरूलाई हामी देशसँग जोड्न सक्यौँ, उहाँहरूलाई देशको भावना, देशप्रेमको भावनासँग विदेशमा रहे पनि जोड्न सक्यौँ र उहाँहरूले गर्ने मतको सङ्ख्या भनेको पनि वैदेशिक रोजगारमा जाने सङ्ख्या के अरे जनसमुदायको सङ्ख्या पनि उत्पीडितहरूकै ठुलो छ, के अरे शोषितहरूकै ठुलो छ। त्यसले गर्दा त्यो समुदायको मतले पनि भोलिको दिनमा पहिचानको आन्दोलनलाई चाहिँ एउटा ठुलो सहयोग पुग्ने भएको हुनाले यो मुद्दालाई पनि आउने दिनमा हामीले यो हाम्रो त्यो संयुक्त सङ्घर्ष समितिले जुन आन्दोलन गरिरहेको छ त्यो आन्दोलनहरूमा यी मुद्दाहरूलाई पनि आत्मसात गरेर यसलाई ग्रहण गरेर लिएर जानु सक्ने वातावरण बनाउनका निम्ति संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्चका साथीहरूले पहल गर्नुपर्ने म आवश्यकता देख्छु। र अर्को त यो कुमारजीको अत्यन्तै राम्रो लेखन शैली रहेको छ, उहाँले धेरै लेख्न सक्नुहुन्छ। आज हाम्रो देशमा अझै धेरै वैचारिक धारका पुस्तकहरू, वैचारिक लाइनका किताबहरू आवश्यक देखिन्छ। त्यसले गर्दा म आउने दिनहरूमा कुमारजीले पहिला मलाई एउटा पिँजडाको सुगा भन्ने कथा सुनाउनुहुन्थ्यो, त्यो त्यस्ता कथा सङ्ग्रहहरू सिम्बोलिक रूपमा धेरै धेरैभन्दा धेरै प्रकाशन हुनु पर्यो। त्यसलाई त मलाई लाग्छ अब कुमारजीले चाँडै त्यो पिँजडाका सुगालाई चाहिँ प्रकाशनमा ल्याउनुहोस्। बरु त्यसका निम्ति मैले व्यक्तिगत रूपमा 2-4 हजार 5-10 हजार रुपियाँ आर्थिक सहयोग गर्नु पर्यो भने म पनि पछाडि हट्दिनँ। तर ती कथाहरूले चाहिँ हामीलाई मकैको खेतीले जसरी 96 सालमा नेपाली जनतालाई राणाहरूबाट मुक्ति दिलाएको थियो, त्यसरी नै त्यो पिँजडाको सुगाले पढिसकेपछि कम्तीमा नेपाली जनताहरू आज के अरे दाइ के भाग लगाउने अरे त्यो ए जुम्रालाई भेजो लगाउने हाम्रो जुन अपुङ्गी चाल छ, आदिवासी जनजातिहरूको जुम्रालाई भेजो लगाएर खाने जुन अपुङ्गी चाल छ, पार्टीमाथि पार्टी थप्ने जुन विचार छ, त्यसलाई रोक्नका निम्ति त्यो पिँजडाको सुगाको कुमारजीको कथा आएको खण्डमा त्यसले चाहिँ हामीलाई एउटा मार्गनिर्देश गर्नेछ र त्यो हाम्रो त्यो अपुङ्गी चालबाट हामीलाई बाहिर निस्किन सहयोग गर्नेछ। र यस्ता सारगर्भित विचारहरू, पुस्तकहरू कुमारजीबाट फेरि पनि आउने नै छन् र त्यतिखेर हामी पुनः पुनः भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सेवारो।